हेलो गाइस, अहिले चाहिँ हामी यहाँ सारङकोटमा छौँ। अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ ब्याक टु पोखरा। पोखरामा चाहिँ हामी लन्च गर्ने प्लान गरिरहेको छौँ। हामी चाहिँ अब थकाली खाना जाने। ल 1 2 3 गो। ल चेस। हेलो नमस्ते, गुड मर्निङ गाइस। सो आज म जाँदैछु सारङकोट। सो मिट my सम्धि लाक्पा गुरु। हामी चाहिँ अहिले यहाँ यस्तो होटलमा बसिसक्यो। ल अब हामी चाहिँ सारङकोट जानुपर्ने हुन्छ र के के हुन्छ हेरौँला तपाईँहरूलाई। आज हामी पोखरामा हुन गएको टाइगर कप पनि जाँदैछौँ र पहिला चाहिँ हामी सारङकोटलाई बिहान बिहान मन्दिरको दर्शन गर्नुपर्छ, किनकि भगवान् भनेको जहाँ कहीँ हुँदैन भन्नुहुन्छ। ल guys, let's go, see you in parking. ल पार्किङमा भेटौँ ल गाइस। यदि है म गयो भने खै त्यो यहीँ राख्दै हुन्छ, यो यहीँ राख्ने है लगेज। खै त बा सौबा भर्खरै आउँदै बोल्दै बोल्दै बुढा गयो। यसो भेट्नु भनेको भाइ सबै क्लियर हो मेरो। खाजा खाम्ला नि त, खाजा खाम्ला। ए माथितिर खानु ल खाजा। जेरोतिर खाम्ला खाजा। यतातिर यो पोखरामा बिहान बेलुका त चिसो छ कि एकदम जाडो छ। अरू त दिउँसो त पनि न्यानो हुन्छ नि फेरि। हिजो हेर दामी ठाउँ। सो गाइस, खाजा खाँदैछौँ हामी मर्निङको ब्रेकफास्ट। अन्डा, सो गाइस, यो चाहिँ सारङकोट जान, हामी सारङकोट जाँदैछौँ। यो बाटो हुँदै सारङकोट जान्छ र त्यहाँ देख्न सक्नुहुन्छ हिमाल। Look at the view of Himalayas. Oh my god, एकदम फगी देखेँ, फगीले गर्दा ओ my God turning.
लास्टै खतरै छ टर्निङ सारङकोटमा, क्लोज टर्निङ गर्न गाह्रो छ। सबै ठिक छ। यता बाटो साँघुरो छ, कहिले बनाउने ठुलो ठुलो बनाउनु पऱ्यो गाइस, भन्नु पऱ्यो सरकारलाई। अबको चुनावमा जो पनि आउँछ यहाँ पोखराको मेयर हुन्छ उसलाई भन्नु पऱ्यो कि हाम्रो माग चाहिँ यो सारङकोट बाटो अलि ठुलो बनाउने भनेर। यहाँ तर घरहरू टन्नै रहेछ, अब कसरी भत्काउनु त नि यत्र मान्छेहरू क्या। अब त्यो त त्यो पनि हेर्नु पऱ्यो कि वैकल्पिक रोड कुनै छ कि त्यो बनाउनु पऱ्यो। मेरो चाहिँ त्यो अलिकति, मेरो चाहिँ खट अलिकति त्यो आएको है, तेरि सुटीहरू नि कति चाक चाकको। ल अब टर्निङ ए सनराइज हेर्नु। सो गाई देख्न सक्नुहुन्छ हिमालको रेन्ज, हिमाल उता लुकिसक्यो। हाम्रो अगाडि इबी गाडी छ, इबीले निकै बेला बेलामा चौकाउन गरिरहेको छ, के गर्छ थाहा छैन। तर इबी भन्ने गाडी अलिक डर लाग्छ है गाडी, सचेत भएर चढ्नु होला, मेरो भन्नु त्यही छ। राइट, मै झन्डै उड्यो। इबीको रिसेन्टली इबी गाडीहरू धेरै एक्सिडेन्ट भएको छ भनेर सुनेको होइन, देखेको न्युजमा आइरहेको हुन्छ। यो ताप्लेजुङबाट आएको रहेछ, धरान, बिर्तामोड, इलाम, फिदाम, फिदिम, ताप्लेजुङ हो। फिलाम फिदिम रहेछ, मलाई चस्मामा झन्डै फिलाम देखेको। ल एउटा मङको चित्र हालेको छ, दामी छ। मलाई मङ चाहिँ मनपर्छ है, मङ चाहिँ बुद्धिस्ट धर्मलाई प्रचार प्रसार गरेको राम्रो हो। हिमाल देख्न सक्नुहुन्छ है, हिमाल। हामी माथि जानुपर्छ, हामी माथि जानुपर्छ, पार्किङ यहाँ नगर्ने, हामी माथि जाने। माथि जाउँ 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 जाउँ, होइन हामी लोकल हो भनेर। ओ यार, ओ यार चलाउँदै हेर, सक्छ चलाउन। ल ल लैजाऊ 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 लैजाऊ। सो यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ। यहाँ look at the view of Sarangkot and this cable car देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केबल कार पनि छ यहाँ नजिकै, यहाँ बिस्तारै खाल्डो छ, उता बिचमा खाल्डो आउँछ है। ए केबल कार देख्न सक्नुहुन्छ, केबल कार यो हो, हिमाल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्नपूर्ण केबल कार छ, तपाईँले केबल कारबाट पनि आउन सक्नुहुन्छ सारङकोट। हो यस्तो खाल्डो किन बनाएर बिच बिचमा अन्नपूर्ण केबल कार जुन चाहिँ यही जुन चाहिँ यहाँबाट नि केबल कारबाट पनि सारङकोट हेर्न आउन सक्नुहुन्छ। प्लस तपाईँले बाई रोड पनि आउन सक्नुहुन्छ र पैदल पनि आउन सक्नुहुन्छ, ट्रेकिङ गरेर आउन सक्नुहुन्छ, हिँडेर पनि आउन सक्नुहुन्छ। हामीसँग अप्सनै अप्सन छ क्या, मान्छेलाई घुम्नको लागि मुड हुनु पऱ्यो क्या, अरू के होइन। हिमाल हिमाल माछापुच्छ्रे फिस्टेलको फिस्टेल देखिरहेको छ होइन, दामी देखिरहेको छ। ओहो बाहिर गाडी बाहिरै पार्क गर्नुपर्ने हो, भित्र not allowed. Okay okay no problem, हामी बाहिरै पार्क गर्छौँ। ओके ल बाटो चाहिँ खुल्ला खाने, ल हेर ल। अब हामीले यहाँ पार्क गर्नुपर्ने हुन्छ गाइज। पार्क गरिसक्यो, यहाँ पार्क गरेपछि हामी जानुपर्ने हुन्छ। यस्तो आउटफिटमा आउनु परेछ गाइज। गाइज मन्दिर आउँदा यस्तो आउटफिटमा आउनु परेछ, नो प्रब्लम। कुर्ता सुर्ता लगाएर आउँथेँ, मन्दिर जानुपर्छ भन्नुपर्छ नि सम्झी यार, म पुरा संस्कारी भएर आउँथेँ, कुर्ता लगाएर आउँथेँ नि, तर भएन। अब हामी यहाँ जाँदैछौँ। यो चाहिँ इन्ट्रान्स अफ यहाँ माथिको सारङकोटको भ्यू टावरको यहाँ टेम्पल छ, टेम्पल छ। सम्झीमा भिडियो बनाउनुहोस्, म चाहिँ जति रेन्जमा नि म बोलिदिन्छु, ए भइरहेको हुन्छ। अब हामी चाहिँ अब इन्ट्रान्समा आयो, यसमा लागि पे गर्नु पर्दैन, तपाईँ फ्रीमा आउनु सक्नुहुन्छ, एकदम फ्रीमा। अब यहाँ हामी यो साइड हुँदै जानुपर्छ। ल तपाईँले देख्नुहुन्छ, look at the view of Panchmukhe Ganesh मूर्ति स्ट्याचु। ल गणेशको मूर्ति देख्नु, look at the view of गणेशको मूर्ति देख्न सक्नुहुन्छ। यो साइडतिर गणेशको मूर्ति, ल देख्नुभयो गणेशको मूर्ति। अब माथि तपाईँको माथि उता जानुभयो भने भ्यू टावर छ, यहाँबाट तपाईँले लेकको भ्यू पुरै पोखरा सिटी 360 हेर्न सक्नुहुन्छ। तर अहिले दुवानो लागेको छ, हामीले त्यति साह्रो देखिन्न होला। सो ब्याड लक सम्धि। पञ्चमुखी
कोइला पनि के बोकेर ल्याएको?
यसो कलर हानेको नि, पछि कलर हानेको क्या।
तल हानेको होइन, त्यो यहीँ जोडेको होला नि होइन?
ए यिनीहरू खै
तर त के त बोक्ने किन बोकेर ल्याउनु त?
बोकेन, यहीँ बनाएको ढुङ्गा कुदेर जस्तो लाग्छ मलाई त।
ढुङ्गा होइन, यो फलाम हो, फलाम हो।
फलाम हो र?
पहिला हामीले नौसिनहरूले हामीले योभन्दा अलिकति सानो, यो सानै छ, एउटा राखेको थियो हामीले माथि। फलामको हुन्छ कि यो?
ए सबै फलाम हुन्छ।
फलामको। ढुङ्गाबाट त कहाँ हुन्छ यो ढुङ्गाबाट?
खै जाउँ न त, हेर लुक एट the view. Ganesh Panchmukhi. अहिले पोखराको मस्ट भिजिट प्लेस भनेर सारङकोट पनि छ, त्यसमाथि एउटा मन्दिर। यो मन्दिर फलामै रहेछ, एल्युमिनियम जस्तो के, एल्युमिनियम जस्तो रहेछ। ल जय गणेश, रक्षा गरून्। त्यो पामी साइड त्यहाँनिर अनि अलिअलि देखेछ। अरू होइन हिमाल हेर्न आएको होला, बिहान बिहान आउनु होला। तर आज मौसम कस्तो नदेखेको कि है। हिमाल चाहिँ केबुल कार खै आज बन्द छ केबुल कार, अड्केर बसेछ।
के एउटा तल तल चाहिँ कहाँ?
त्यही पामीको के सरी सेदीबाट, सेदी के सेदीबाट यता माथि आउँछ।
सिधी भनेको पानीको उता होइन?
त्यहाँ पामी उता हो, सेदी यहाँ। यो जस्तै यो छ नि लेक साइड, लेक साइड ठ्याक्कै यता टर्निङ आयो भने सेदी छ, सेदी बजार बगर भन्ने छ।
ए त्यो ठिकै, त्यो आफ्नो होटल काम
अँ मेरो होटल काम गर्ने ठाउँतिर काशीकोट उ त्यो टुपुक्क एउटा दरबार जस्तो घर चाहिँ देख्यो, काशीकोट देख्यो, काशीकोट दरबार, त्यो राजाहरूको पालामा बसेको।
हो त्यो।
ऊ त्यो ऊ यहाँ टुपुक्क छ एउटा टावर जस्तो, काशीकोट।
ए त्यहाँ
काशीकोट वास्कीकोट दरबार छ। अनि यता चाहिँ यो के अरे चाहिँ जापानिज रिसोर्ट, यो हेर्नु न, यो सबभन्दा 5 स्टार लेभलको भन्छ, यो पनि अलिकति त्यही रेन्जको है। अरू त यता हिमालहरू छ। यसो हामी जाउँ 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 जाउँ। सो गाइज यो शिवलिङ्ग अनि यहाँ पानीको धारा छ यसमा। अनि यो बिचमा चाहिँ बिहान मङ्गलबार एभ्री ट्युसडे मन्डे मन थाहा भएन, तर मेरो कलिग जुन दीक्षा थापाले उसले चाहिँ भन्दै थियो एभ्री ट्युसडे या ट्युसडेमा चाहिँ बेलुका चाहिँ यहाँ चाहिँ आरती हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ आरती बेलुकातिर है। म त्यही पनि एकछिन यहाँ कन्फर्म गर्छु आरती टाइम के हो र दान तपाईँलाई पैसा धेरै छ भने दान पनि म दान पनि गर्न सक्नुहुन्छ। अनि यो हिल त फोटै सो सारङकोटभित्र के के छ यहाँ? प्राचीन तथा श्री भीमकालीको मन्दिर, श्री भैरवको मन्दिर र सुब्रह्म धारा, अनि सूर्योदय हेर्नको लागि भ्यू टावर, श्री गणेश मन्दिर, नेपालको 51 फिटको श्री पञ्चमुखी गणेश, 108 जलधारा शिवलिङ्ग, श्री यज्ञशाला, श्री कैलाश्वर महादेव मन्दिर र पोखराको दृश्य ल लागि स्थल। प्रत्येक सोमबार साँझ, ए प्रत्येक सोमबार रहेछ, आज चाहिँ आज हुनेछ, आज साँझ 6 बजे वसुदेव सन्ध्या आरती हुनेछ र साँझ आरतीको लागि सब सहभागिताको जनाउने भक्तजनहरूले केबुल कारको दुईतर्फी भाडा रु 250 कायम गरिएको छ। आरती समाप्त भएपछि मात्र केबुल कार बन्द रहनेछ। यस धार्मिक स्थलमा विवाह, व्रतबन्ध, पूजा आदि तथा अन्य समारोह गर्न सकिनेछ। थप जानकारीको लागि सारङकोट धार्मिक तथा पर्यटन क्षेत्र विकास समिति कार्यालयको सम्पर्क राख्न अनुरोध गर्दछु। सारङकोटको बिहान सूर्योदय तथा साँझको सूर्यास्त, हिमाल, ग्रामीण जीवन तथा पोखरा सहरको दृश्य अवलोकनको लागि पोखराको एकमात्र cable car Annapurna cable car. ओहो, केबुल कारको रहेछ। बिहानको 5 बजेदेखि साँझको 6 बजेसम्म नियन्त्रण सेवा। पोखरा लेक साइडदेखि केबुल कार बटन स्टेसनसम्म आउने तथा जानको लागि निःशुल्क बसको सेवा छ। आमो हस्की देख्न सक्नुहुन्छ, यत्रो ठुलो हस्की।
टोइलेट त मलाई पनि आएको छ, म पनि जान मन लागेको छ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ सारङकोटमा छौँ। अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ ब्याक टु पोखरा। पोखरामा चाहिँ हामी लन्च गर्ने प्लान गरिरहेको छौँ। हामी चाहिँ अब थकाली खान जाने र मैले चाहिँ सन्जीलाई रेकमेन्ड गर्दैछु थकाली खामा आज भनेर। र आज हामी थकाली खान पनि जान्छौँ होला। अब ब्याक टु हामी सारङकोट जान्छौँ, सारङकोटबाट फर्किँदै जान्छौँ र त्यसपछि हेरौँ के के हुन्छ तपाईँलाई। अनि आज हामी सारङकोट पनि सारङकोटबाट खाना खानेपछि हामी फेरि टाइगर कप हेर्न जाने पनि छ। टाइगर कप चाहिँ हामी आज अहिले 12-1 बजीतिर जान्छौँ। आज चाहिँ गण्डकी प्रदेशमा सपोर्ट छौँ हामी, गण्डकी प्रदेशको टिम हो। हामी गण्डकी प्रदेशमा भए पनि गण्डकी प्रदेशमा सपोर्ट गर्नुपर्छ। हामी होम ग्राउन्डमा छौँ। आज होम ग्राउन्डमा कति कराउँछ आज तपाईँलाई म देखाउँछु। र टाइगर टप हेर्नुपर्छ, तपाईँहरू आउनु होला। अहिले यो भ्लग आउनेसम्म तपाईँहरूले यो भिडियो टाइगर टप न त युट्युबमा पनि हेर्न सक्नुहुन्छ या तपाईँले आएर प्रत्यक्ष लाइभ पनि हेर्न सक्नुहुन्छ। टिकट 400देखि 400 छ र भिआइपी पासहरू पनि हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो चिनेको मान्छेबाट गर्न सक्नुहुन्छ। त्यही हो, धेरै अरू केही छैन। अब राम्रो राम्रो खेलाडीहरू नेपालमा अब भविष्यमा हामीले खेलकुदलाई नै स्वास्थ्यको लागि खेलकुद र खेलकुदले पनि विकास हुन्छ र कतिजनाको अब आय आर्जन पनि हुन्छ होइन। त्यही भन्न चाहन्छु। मेरो त केही छ र त्यति हो। गाइस अहिले चाहिँ हामी सो हेलो गाइस, सो अहिले चाहिँ हामी चेली थकालीमा भात खान आएको, खाना खान आएको, भात खाना भन्दा पनि खाना खान आएको। अनि मसँग छ मेरो सम्धि, बोल्नु सम्धि।
के छ त अनि?
ठिक छ, हामीले अर्डर गरिसक्यो।
अर्डर गरिसक्यो।
अब
पोर्क खान्छु म चाहिँ।
सम्धि चाहिँ पोर्क लभर रहेछ। म चाहिँ आज त्यो पनि चिकन खाने ट्राई गर्दैछु।
म त एकदम।
म यहाँको रेगुलर पहिला पनि धेरै आइसकेँ। तर सम्झिनु मेरो फर्स्ट टाइम होला यहाँ थकाली खाना आएको।
के हेर्न जाने अरे?
के होइन उयो प्रदेश अब आज त फोटो ल 1 2 3 गो।
लाइभै हेरेर यस्तो मजा भइरहेछ त्यहाँ हेर्नु।
ल चेस चेस होइन
अँ।
हुन्छ। हात धोएर आउँछु म त बिर्सिँदा। आऊ जाउँ, हात धोएर आउँछु।
ए एकदम त्यो त
हजुर, दालमा
दालमा नै राखिदिनु।
सरलाई राखिँदा हुन्छ।
हजुर, अँ हुन्छ।
सरलाई सर घिउ राख्नुहुन्छ?
अँ राख्ने एकछिन यहाँ बिचमा राख्ने है।
दालमा लिनुहुन्छ?
दालमा नै हालिदियो। ल सम्झे ल,
ल सोल्टी राजा हाम्रो चाहिँ खाना छ।
म त यस्तै लभर हो। लस
सोल्टी यस्तो टक्क सोको होइन र हातले खाने म त।
हात धोएर आउनु त उयो त
हातले हेर्ने कहाँ धुने? हात धुने उता,
ऊ देख्छ, ऊ यहाँ छ।
हात धुने ठाउँ यता रेस्टरुम।
त्यो यसमा छ चिकन, ए चिकन ए खुर्सानी, दाल। यो के हो, के को तरकारी हो? फर्सी के हो?
होइन नि सर, भेन्डी भेन्डी
भेन्डी, ए भेन्डा आलु, भेन्डा आलु, मुस्ताङ आलु, साग, अनि गुन्द्रुक, मुलाको अचार, यो टमाटरको अचार, सलाद र दही। ओके, अब चिकन खानु पऱ्यो, खानै पऱ्यो।
उयो के खतम रहेछ त यो त।
पापड रहेछ।
हात धोएर आउँदैछ सम्धि, हात धोएर आएपछि सँगै खानु भन्नु, हात धुन गएको चाहिँ।
सरी।
ल सुरु गरौँ सम्धि, ल त्यो तपाईँलाई कुरेको के, ल तपाईँलाई कुरेको के, ल सुरु, ल सुरु गरौँ है।
ल सुरु। ल खाइदिउँ, ल सुरु गरौँ।
ल
के गर्ने, कति धेरै हो खानेकुरा नि, कुन खाने कुन खाने हुन्छ यार। ओ ल वा ल वा ल।
घिउ हाल्नु भएन,
खाइछु। थकालीमा आएर घिउ खाएन भने त के खाना खाएको त भयो त है। है
भात त धेरै खाइरहेको हुन्छ, ढेँडो चाहिँ खानुपर्छ क्या।
यो फेभरेट हो क्या, एकदम बबल छ।
मासु मिठो छ। अन्न खाने टन्न अब हेर्दा नि। खाना चाहिँ टेस्टी नै छ है। तर सधैँ म पहिलादेखि नै यहाँ आउँछु कि, वान अफ the favourite. अहिले आउँदैछ खाना।
खाना खाना
ए आउँछ आउँछ,
ढिँडो खाइदिनु कस्तो भयो
खानु नि
त्यसमा चोबेरो
चोबेर मजा छ, मिठो छ नि होइन ढेँडो। अब तपाईँहरू माथि म त अझ फापरको यो ढेँडो मिठो लाग्छ क्या।
फापरको मिठो नि त।
ल खाना ल्याएन खाना
चिकन साँधेको छ।
हुन्छ। चिकन साथीको पनि छ, बा म बिर्सिहालेँ।
खाना सर?
बिर्सिरह। जाला जस्तो छ है खाना त, खाना त जाला जस्तो छ कि, खाना जाला जस्तो छ कि धेरै
हजुर। राम्रो छ।
बेडमा जाला जस्तो है, अझ हालिदिनु कि हालिदिनु।
मैले बुझिनँ सर।
खाना धेरै जाला जस्तो छ भने हो कि।
ए जाला जस्तो छ भन्नुभएको।
अँ
ल ल, म
घिउ थप्ने हो सम्धि, थप्ने हो।
थप्ने हो। हाल्नु हाल्नु, ए सबै नहालौँ।
यो सबै हाल्नु है त।
घिउ म एकछिन पछि हालिराख्नु भयो, त्यति हालिराख्नु, साइडमा राख्नु भयो त्यति अहिले थपौँ ल।
हजुरलाई हुन्छ। दाल साग के लिनुहुन्छ
अँ
कति राखौँ
राखौँ अझै सबै चम्पार्नु त हुँदैन होला।
हो
सब भयो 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 भयो।
हजुरलाई?
मलाई
सर? दाल साग,
साग चाहिँ हालिदिनु भयो।
ए
दाल पनि लिनुहुन्छ दाल नि मिठो छ है सर।
अँ दाल एकदम मिठो छ दाल।
यसै राखिदिन्छु
यतै राखिदिनु, ल्याममा हालिदिनु हो, किन त्यही हाल्नु होइन, खाने अँ खाने त हो, एकै ठाउँमा मिसिने हो हो नि।
नेपाली नेपाली पारामा है। पेटमा एकै ठाउँमा मिस्ने सर।
ल भयो।
हजुरलाई सर
म दाल पर्दैन, साग म चाहिँ हेल्दी।
मैले नि साग थोरै चाहिँ
साग लिनुहुन्छ? अचार आइटम के राख्नुहुन्छ? अचार
करेला थिएन नि त अघि त।
करेला थिएन यार। अँ
थपको लागि चाहिँ दिइन्छ।
ए करेला, म करेला खाने मान्छे, करेला हालिदिनु हालिदिनु
मैले त्यही सोध्न लागेँ साथी।
कति राख्नुहुन्छ?
करेला हो सम्धि करेला, करेला हालिदिन्छु।
अरू अचार आलुहरू मिलाएको गुन्द्रुकको।
करेला अलि फ्राई फ्रेस दिनु भने अलि साह्रो रहेछ।
होइन, फ्राई भएर जस्ट राख्दाखेरि चाहिँ हावाले गर्दाखेरि हुन्छ।
सोक भएन कि। नो प्रब्लम।
केही छैन, No problem.
खाऊ खाऊ, अब नखानु भएन, खाऊ न सम्झ्या, खाने खाना आएको खाने, हामी त खाने।
तर्स्यो क्या त्यो मान्छे यार।
यस्तो योभन्दा धेरै खाने मान्छे छ। टिकटक मगाउँदै खैरा भयो, त्यो ओसे छ क्या।
अब टुकटुक हुनुपर्छ करेला चाहिँ।
खराब कुन भेज भन्नु पनि रहेछ मैले। चिकन त धेरै भयो। खानु खानु
हातले खाने हो।
ए हुन्छ सम्झे, हामी त केही चल्दैन कि, सबै आफ्नै घरको मान्छे हो।
सर खाना
अब
आयो भने भन्नु है सर।
हुन्छ।
सम्झे भात।
हुन्छ सर। त्यो खाने भएछ।
खाऊँ बिस्तारै। हट, सकेन क्या, भात खानै सक्यो। यस्तो मिठो बनाएको छ, भात कसरी खाने हो?
हजुर,
Thank you,
धन्यवाद।
thank you र धन्यवाद एउटै त नि। विदेश इङ्ग्लिसमा भन्दा विदेशी के अरे, विदेशीको बिउ परेको, thank you भन्दा तर विदेशीको बिउ परेको। थप्ने हो, थप्ने थप्ने थप्ने, नलाउनु। गएर त डल्लो खाइन्थ्यो मैले भात, गयो भने डल्लो खाइन्थ्यो। बढी कुक गरेको छु,
ट्रेकमा जाँदाखेरि कुनै कुनै भात यस्तो ढिलो हुन्छ है, यस्तो भोक लाग्छ कि, यस्तो भोक लाग्छ है, यस्तो छ त्यो काठमाडौँतिर त्यो खाएको त्यो खान नसकेको त्यो खानेकुराहरूको यस्तो याद आउँछ क्या।
वेस्ट गरेको थियो।
अब यस्तो हुन्छ नि त, अब माथि माथितिर प्याक हुन्छ, होटल एउटा दुइटा हुन्छ, खैरो यति प्याक हुन्छ होइन। अब त्यो खैरो सबैले दिइसकेपछि मात्र दिने लास्टमा।
भोक आउँदैन, भोक प्रायः भोक लागेको हुन्छ नि त। खैले गेस्टले खैले अन्त अगाडि खान पाउँदैन।
पाउँदैन। त्यहीमाथि हाम्रो कुरा सुन्दैन,
टु मच यार।
त्यो त प्याक गरेर लानुपर्छ क्या।
अहिले उतातिर चुप चुप गर्दै खान जाने।
टुथपिक लिएर अघि त्यही गर्नु पर्ला जस्तो। यो प्याक गर्नु मिल्छ? अरू चाहिँ भयो, सक्यो, पुग्यो पुग्यो, then पुग्यो। Thank you यार,
ए नले मार्छ खानाले।
it's too much full यार, भयो।
हुन्छ, म प्याक गरिदिन्छु नि है।
ओके, नो प्रब्लम, प्लिज। होइन, हामीले खान सक्यो भनेर सोचेको, सकेन कि खानु खानु पनि भएन होइन, डेन्जर छ।
अहिले एउटा यसो निकाल्छ होइन।
टुप चप चप गर्ने अब सम्झी। खाना कस्तो लाग्यो?
खाना
माइकमा बोल्नु न, माइकमा।
आएन।
आछ आछ, कस्तो छ?
आछ।
ठिक छ खाना?
खाना
कति टेनमा कति दिनुहुन्छ?
10मा त्यस्तै दिने हो भने त 8सम्म दिउँ।
ल ठिक छ। यो पोक कस्तो छ? पोक चित्त बुझेन, चित्त बुझेन भन्नुहुन्छ।
पोक चाहिँ अलिकति, पोक चाहिँ त्यो भएन अलिकति।
अलिकति जुन मासु आउने, जुन बोसो, तिमीलाई तल्लो बोसोसँग बनाउनु ठिक छ।
जुन जस्ट एउटा दुइटा पिस थियो अनि अलिकति त्यो एकदम त्यो पाकेको थियो क्या लास्टै त्यो ड्राई भएको
हुन्छ हुन्छ। मान्छे मैले चिकनमा नि त्यो भन्नु भएको थियो, चिकन बढी वेल कुक थियो कि, प्लातपुलो जाने कि मासु सुन्दै प्लातपुलो जान्थ्यो। अवश्य ठिकै छ खाना चाहिँ, ठिकै छ। र अब चिकनमा चाहिँ अलिक ठिक छ।
सर्भिस नै ठिकै छ।
सर्भिस त 10मा 10 नै दिन्छु।
सर्भिस चाहिँ ठिक छ।
अब त्यस्तो यस्तै अरू चाहिँ खानाको चाहिँ अलिकति के भन्न चाहन्छु भने खानामा चाहिँ अलिकति चिकन चाहिँ पहिले पकाएको थियो होला, बढी कुक गऱ्यो भने चाहिँ प्लातपुल जान्छ, त्यस्तो थियो। हातले छुने पनि डाउन थियो। अहिले भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले। मैले अहिले चाहिँ यसको फिडब्याक लिँदैछु। ल thank you. अरू चाहिँ अब हामी यहाँबाट चाहिँ हामी जान्छौँ, अनि सिधै गएर उता टाइगर टपमा टिकट काट्नुपर्ने हुन्छ, 400 रुपिस पे गर्नुपर्छ। अनि त्यसपछि हामी त्यहाँ जान्छौँ। आज पानीले हिजो चाहिँ लास्टै गर्मी भएको थियो, आज चाहिँ ठाउँ चेन्ज गर्छु होला हामीले।
ठाउँ चेन्ज गर्नुपर्छ आज चाहिँ।
ल ल एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी यहाँबाट हिँड्छौँ। ल अहिले एपिएफ र मालदिप्सको म्याच भइसक्यो, कति सेट खाइसक्यो होला? एपिएफले खायो होला, मालदिप्सको मैले राम्रो लागेन।
ए बेलुकै जित्छ होला मेरो विचारमा।
ल खाना सर्भिस ठिक लगाएर बहिनी ल लियो टिप्स यतिकै टिप्स पर्सनल गएर राखेँ नि भयो, जसले जुनले हेर्छ तिमीले हेरेन टेबल राख पर्सनल किन टिप्स लिन मिल्दैन यहाँ, राख न त मिल्दैन नि भन।
राख्नु राख्नु मिल्दैन, हामी चुरोट खान जान्छु।
ल thank you, let's go.
त्यो झोला हाल्नु न।
अब हामी यहाँबाट हुन्छ सम्झी।
भयो, म पुग्यो।
ओके ल let's go. अब हामी चाहिँ टाइगर कप हेर्न जानुपर्छ यहाँबाट। Okay let's go,
ल म यो राख्नु भयो।
let's go. अहिले चाहिँ हामी यहाँ चेली थकालीबाट फर्किँदैछौँ। अब हामी जानुपर्ने हुन्छ टाइगर कप हेर्न। र अहिले चाहिँ हामीले फाइन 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 एकदम दामी राखेको छ। कुन चाहिँको काम हो यार यो जाम छ, लास्टै जाम छ यो ठाउँ, एभ्री टाइम बिजी हुने ठाउँ हो क्या यो। यो एरिया एकदम बिजी एरिया हो क्या, एकदम दुर्गन्धी एरिया पनि यही एरिया हो। अब जहाँ भएको सबै यहीँ आउँछ। अनि बस पार्कै भएपछि त बिजी हुने फोहोरै हुन्छ। काठमाडौँ पनि त्यस्तै हो बस पार्क त अलिक व्यवस्थित बनाउन सकेन क्या। यहीँ मिनी मार्ट छ, यहीँ मार्ट छ, तरकारीको मार्ट यहीँ छ, यहीँ त्यो छ। अब बिस्तारै बिस्तारै नबटाएर यार। अब हामी यता एन्सल टाइगर कप हेर्न गइरहेको छौँ, एन्सल टाइगर कप। अब राइट राइट इन्डिकेटर जाउँ जाउँ। यता किन
कृष्ण गुरुङ, उपाध्यक्ष, Dhorpatan Volleyball Club, Kathmandu. Shyam Khawas, branch manager, Rainbow Overseas.
Ticket आज टाइगर टपको टिकट? गण्डकी प्रदेशको टी सर्ट। आज हामी आज गण्डकीलाई सपोर्ट छ हाम्रो गण्डकी, हाम्रो सान गण्डकी प्रदेश। ए मलाई लाएन हौ, मलाई लाएन छाप दाइ, छाप लाएन।
ए त लाइन रे दाइ।
छापै यस्तो देख्यो हामीलाई, हेर अब।
यो मेटिन्छ यार, हिजो नि मेटियो यार।
आज त मलाई पर्छ कि कति।
आज कति हो? मलाई पर्छ होला आज त। ए त टोपी आज नलाने, टोपी नलाने।
यता पनि जाने होइन? ए यहाँ छिरौँ, यहाँ र यहाँ छिरिदियो।
End of the timeout.
Maldives versus कहाँ के अरे एबिएफ होइन? किन आज जर्सी एउटै लगाएर मालदिप्स आउट भयो। मालदिप्सले आज अघि 2 सेट खाइसकेको छ। एबिएफ र मालदिप्सको, त्यसमा चाहिँ मालदिप्सले भर्खर 11 बनाएको छ, 2 सेट त एबिएफले खाइसकेको छ। सो अहिले चाहिँ आर्मी भर्सेस गण्डकी प्रदेशको म्याच हुन गइरहेको छ, जसमा चाहिँ अब स्टार्ट हुन लागेको छ गाइज। गाइज गण्डकीले जितिसक्यो। कस्तो लाग्यो म्याच?
ठिक लाग्यो।
के तिम्रो आर्मीको सपोर्टर हो क्या? Let's go. So अहिले चाहिँ म्याच सरी अहिले चाहिँ म्याच गण्डकीले जितिसक्यो र अब भोलि पनि गण्डकी म्याच छ पुलिस गर्ल, तर यहाँ रहेछ। हस्। अरू यता त हामी यता जाँदैछौँ। हेर्न मन लाग्यो भने please like and follow and subscribe गरिदिनु होला। Thank you.